रेश्मा बमजमजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
हस् नमस्ते, यहाँलाई पनि धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, अहिले चाहिँ म भर्खरै मेरो चाहिँ नयाँ गीत आएको छ, यो कान्छीको आँखै राम्रो भन्ने। त्यसमा चाहिँ अब प्रकाश लामाको शब्द सङ्गीत र केश गुरुङको चाहिँ एरेन्ज रहेको छ। यो गीत चाहिँ भर्खरै मेरो युट्युबमा आएको छ, यसलाई नै प्रमोसनमा अलिअलि हिँडिरहेको छु।
कतिको आश लाग्दो भएको छ गीत? एक्सपेक्टेसन कस्तो छ, रेस्पोन्स कस्तो छ अडियन्सको?
अहिले भर्खरै एक हप्ता भयो मेरो युट्युबमा गएको यो गीत, त राम्रै छ। अहिलेसम्म चाहिँ रेस्पोन्स राम्रै आएको छ, भ्युवर्स पनि राम्रै भइरहेछ। गीत पनि एउटा लोक पप टाइपको गीत हो, प्राय मान्छेहरूलाई मन पर्न सक्ला भन्ने आश चाहिँ छ मलाई।
तपाईँ विशेष गरी कुन विधाको गायिका भन्न रुचाउनुहुन्छ?
म चाहिँ अहिले मैले चाहिँ सेलो गीतबाट चाहिँ सुरु गरेको हो। पहिलो गीत चाहिँ मेरो डम्फु र सेलो भन्ने गीतबाट चाहिँ सुरु गरेँ।
हजुर,
तर म चाहिँ अब सेलो गायिका अथवा यही गायिका भन्दा नि सबैमा मेरो स्वर म्याच हुने गीतहरूमा चाहिँ सबैमा चाहिँ स्वर दिन चाहन्छु म चाहिँ।
कतिको गाह्रो हुँदो रहेछ एउटा नारी भएर नेपाली साङ्गीतिक क्षेत्रमा अनभित्र रूपमा 2 वर्षदेखि लागिराख्दाखेरि पनि एउटा नामको भोको भनौँ न, पैसा त अब कमाउने सबैले त्यही हो होइन, तर नामको लागि जुन तरिकाले कुद्नु भएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ तपाईँको आफ्नो कामदेखि लिएर तपाईँलाई दिने रेस्पोन्सदेखि लिएर तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर, यो सङ्गीत भनेको हाम्रो एकदमै होइन, मान्छेलाई चाहिँ नभई नहुने, मान्छेलाई मात्र होइन कि जुनसुकै जीवित प्राणीलाई पनि चाहिने चिज हो। सङ्गीत एकदमै मन पर्थ्यो मलाई सानैदेखि, त्यही भएर यो पैसा कमाउने गर्ने भन्दा नि मेरो एउटा रहर हो, त्यो पुरा गर्न चाहन्छु र अब यसै यही विधामा नै लागिरहन्छु म, छोड्न चाहिँ सक्दिनँ।
विशेष गरी हुन्छ नि गायनलाई नै रोज्नु कारण के हो? यो हब्बीको रूपमा लिनु भएको छ कि तपाईँले एज अ प्रोफेसनको रूपमा लिँदै हुनुहुन्छ कि के छ?
हजुर, पहिला चाहिँ मेरो रहरै भनौँ, अब सानोदेखिको रहर थियो, बिचमा चाहिँ मेरो त्यो आउन सकेन, मैले गर्न सकिनँ, तर अहिले आएर म कन्टिन्यू गर्दैछु। अब हेरौँ के हुन्छ, लकले साथ दियो भने प्रोफेसन भनौँ होइन।
विशेष गरी तपाईँलाई कस्तो खालको गीतहरू गाउनुहुन्छ, जस्तै रोमान्टिक नम्बर, अब सेन्टिमेन्टल, पप हुन्छ, लाइक यो खालको चाहिँ गीतहरूमा बढी मेरो रुचि छ भन्ने कुनै छ तपाईँलाई?
मलाई चाहिँ सेन्टिमेन्टल भन्दा नि रोमान्टिक गीतहरूमा चाहिँ रुचि छ भनौँ न, गाउन मन लाग्छ, रोमान्टिकै हो मलाई मनपर्ने गीतहरू चाहिँ।
घर परिवारले कतिको सपोर्ट छ तपाईँलाई?
हजुर, घरमा सपोर्ट छ भनौँ, छ।
जे होस् भनेपछि अब आउने जुन तरिकाले नेपाली साङ्गीतिक क्षेत्रमा अनुरूप रूपमा चाहिँ लाग्ने विचार छ तपाईँको?
हजुर, सपोर्ट छ सबैजनाको, र मेरो पनि अब रहर हो एकदमै। अब रहर, मान्छेको रहर छ भने त्यो पुरा हुन्छ भन्ने सुनेको थियो, साँच्चै नै हो रहेछ।
विशेष गरी अब भनौँ न, तपाईँले भन्नु रहरको कुरा, रहरमा मात्र नभएर चाहिँ सिक्नु कतिको जरुरत रहेछ?
हजुर
अब रहर त सबैले नै गरिराखेको देख्छौँ हामीले होइन, अब फेसबुकमा पनि अब म्युजिकल राखेर हुन्छ, गीत गाउने, नाटक दुनियाँ गर्ने देखिरहेका हुन्छौँ, तर सिक्नु कतिको जरुरत छ जस्तो लाग्छ?
हजुर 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 हजुर
किनकि अब कम्पिटिसन हाई नै छ होइन, सिक्नु कतिको जरुरत छ?
हजुर। कस्तो भने सङ्गीत भन्ने बित्तिकै त्यो नसिकी त कसैले पनि सक्दै सक्दैन, किनभने अब सङ्गीत भन्ने बित्तिकै त्यसमा धेरै किसिम धेरै प्रकारको हुन्छ नि, अब ताल सुरदेखि लिएर सबै कुरा चाहिँ त्यसमा सबै मिसिएको हुन्छ। त्यही भएर हामीले नसिकिकन चाहिँ यो गीत गाउन सक्छु, यो फिल्डमा आउँछु भन्ने चाहिँ त्यो हुँदैन कहिले पनि।
कति समयको तयारीपछि अहिले नयाँ गीत निकाल्नु भयो, कति समय लाग्यो तपाईँलाई?
हजुर, मैले चाहिँ अब पहिलो गीत मेरो डम्फु र सेलो चाहिँ निकालेको अहिले झन्डै एक वर्ष जति हुन लाग्यो। त्यो पछाडि चाहिँ मैले त्यसपछि नै फेरि अर्को लोसारलाई टार्गेट राखेर चाहिँ के साह्रो हेरेको च्याङमा भन्ने गीत दिएको थिएँ, गाएको छु, त्यो पनि राम्रै भइरहेछ। त्योभन्दा पछि चाहिँ अहिले मैले डुएट सङ यो कान्छीको आँखै राम्रो भन्ने चाहिँ अब केटाको पट्टिबाट छ भने मेरो चाहिँ यो कान्छाको भाकै राम्रो मादलले हो कि भन्ने गीत छ।
अल the best, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको नेपाली साङ्गीतिक क्षेत्रमा जुन तरिकाले तपाईँले एउटा कोशी ढुङ्गा रच्न खोजिराख्नु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रमा इँटा थप्ने काम गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई र शुभकामना र सधैँ नेपाली सङ्गीतलाई माया गरिदिनु होला।
हस्, धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मेरो गीतहरू राम्रै भनिदिनु भएको छ जति पनि हेर्नुहुने दर्शक श्रोताहरूले चाहिँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
हस्।